नमस्ते, तपाईलाई स्वागत छ वरिपरिमा। म डाक्टर जगदम्बा पण्डित। म अहिले साइकियाट्रिस्ट भएर काम गर्दै आएको छु र मैले गत केही महिनादेखि त यो च्यानल मार्फत विभिन्न मानसिक रोगका बारेमा र भावनात्मक स्वास्थ्यका बारेमा कुरा गर्दै आएका छौँ र हाम्रा वरिपरि रहेका सामान्य रूपमा पाउने विभिन्न कन्डिसनहरूका बारेमा कुरा गर्दैछु। आज हामी कुरा गर्नेछौँ अल्कोहल अथवा रक्सी मद्यपान गरेको मानिससँग कसरी हामीले त्यसलाई व्यवहार गर्ने र कसरी उसलाई पोइजनिङ भयो कि भनेर थाहा पाउने बारेमा अनि के गर्न सकिन्छ त भनेर। यो त हाम्रो सोसाइटीमा एकदम एक्सेप्टेबल ड्रिङ्क हो। अल्कोहल भनेको क्याफिन पछिको अर्को कमनली युज्ड ड्रग्स हो। यसबाट अब विभिन्न खालको असरहरू आउँछ। अब तपाईँ जो कोहीले पनि देख्दै आउनुभएको छ होला अथवा सामान्यतया व्यवहारमा अब रक्सी खाएको मानिसले ऊ पहिलाको भन्दा अलिकति डिफ्रेन्टली उस व्यवहारहरू देखाउने, धेरै बोल्ने अथवा चर्को चर्को स्वरले बोल्ने, रिसाउने, झर्किने पनि हुन्छ अथवा कसै कसै चाहिँ लट्ठ परेर सुत्ने पनि हुन्छन्। यो बेलामा चाहिँ के कुरा गर्ने त? अब तपाईँको घरमा कसैलाई बोलाउनु भएको छ, पार्टीमा कतै जानुभएको छ, देख्नुभयो भने अब रक्सीले गएर के गर्छ भने तपाईँको दिमागमा गएर एउटा पार्टमा विभिन्न भागमा काम गर्छ। त्यो मध्ये एउटा उसमा गएर भागमा तपाईँले पहिला गर्न नगर्ने कुराहरू गर्ने, त्यो नखाएको बेलामा गर्न नहुने कुराहरू अथवा त्यस्तो कुराहरू गर्ने हुन्छ। अब यस्तो मान्छे आएर बोल्ने, एउटै कुरा दोहोऱ्याएको दोहोऱ्याइ गर्ने, यसलाई ब्ल्याकआउट पनि कन्डिसनमा पनि हुन्छ। कोही कोही मानिसले चाहिँ छोटो समयमा धेरै रक्सी खायो भने उनीहरूले गरिरहेको कुराहरू चाहिँ बिर्सिने अथवा त्यो कुराहरूको केही पनि भोलिपल्ट रक्सी जिउबाट छोडेर गएपछि त्यो कुरा केही पनि याद नहुने। अब त गाडी चलाएर गएको, खाना खाएको अथवा कसैसँग रात बिताएको अथवा ड्रग्स गरेको अथवा गाडी चलाएको, जुन चाहिँ नि अरू बेला नगरेको कुराहरू पनि उसलाई केही पनि कुराको सम्झना नहुने, त्यो चाहिँ ब्ल्याकआउट भन्ने हुन्छ। अब कसलाई हुन्छ, के मात्रा खायो भने भन्ने चाहिँ नि फरक फरक हुन्छ। तपाईँले कति खानुहुन्छ, कतिको टलरेन्स छ, तपाईँले कतिको रेगुलरली खानुहुन्छ, कति छोटो समयमा खानुभएको छ, त्यो हरेक के खानुहुन्छ, त्यसमा पिउनुहुन्छ, त्यसमा फरक पर्दछ। अब आज कुरा गर्दाखेरि कोही झर्किएको छ, कसैले खाएर ऊ डिफ्रेन्ट एक्ट गरेको छ भने कसरी डिल गर्ने भन्ने कुरा, उनीहरूसँग कुरा गर्दाखेरि शान्त भएर, उनीहरू चर्को चर्को स्वरले ठुल्ठुलो बोले पनि आफू शान्त भएर एउटै भोइसमा उनीहरूलाई क्रिटिसाइज गरेर होच्याएर खसालेर नबोल्ने, उनीहरूलाई सेफ्टी सबभन्दा पहिला सुरुमा चाहिँ नि तपाईँको सेफ्टी चाहिँ नि सुरक्षित तरिकाले तपाईँको राख्न हाम्रो जरुरी छ भनेर कुरा भन्नु पऱ्यो। हामी तपाईँसँग कन्सर्न छौँ यो कुरालाई चाहिँ भनेर अरूको अगाडि बेइज्जत नगर्ने, होच्याउने, त्यो गर्नु भएन, के गरेको भनेर उसले चोरको स्वर बोल्यो भन्दैमा आफू शान्त भएर भनिरहेछ भने पनि शान्त भएर नै कुरा गरिराख्ने। र अर्को कुरा के सोध्नु पऱ्यो भने तपाईँले के खानुभएको छ मलाई थाहा छैन, अरू केही औषधिहरू खानुभएको छ कि छैन, अरूले केही मिसाएर दिएको छ कि छैन, कहिलेकाहीँ त्यो पनि हुनसक्छ, त्यो सोध्ने। किनकि कुनै औषधिसँग मिसाएर खानुभएको छ भने त्यसको अब प्रभाव फेरि पछिसम्म अझ नराम्रो आउन सक्छ। खतरा हो रक्सी पोइजनिङ भनेको, अल्कोहल पोइजनिङ भनेको यो धेरै छोटो समयमा धेरै लामो धेरै एमाउन्ट खायो भने हुनसक्छ। अनि यस्तो मानिसहरूलाई शान्त भएर बस्नको लागि अब आग्रह गर्ने र उनीहरूले अझै खाना मागिरहेका छन् भने उनीहरूलाई डिस्ट्र्याक्ट गर्ने, उनीहरूलाई मनपर्ने गीत लगाइदिने अथवा मुभी अथवा केही कुरा अन्त ए यो गरौँ न भनेर डाइरेक्टली यत्रो खाइसकेको दिन म भनेर भन्यो भने झन् त्यो उसले त उसको दिमागले त राम्रो काम गर्न छोडिसकेको हुन्छ कि तपाईँको पावर स्ट्रगल भएर त्यहाँ फाइट सुरु हुनसक्छ अथवा भायोलेन्स सुरु हुनसक्छ। त्यो कुराहरूलाई कसरी हटाउने भने उसले गाडी चलाएर जान खोज्यो भने गाडी चलाउनलाई साँचो लुकाएको जस्तो अथवा अरू कोही परिवार साथीभाइ मिलेर कसरी उसलाई गाडी चलाउन नदिने, त्यस्तो पनि विचार गर्नुपर्छ। अब तपाईँको घरमै कोही आएको छ भने त उसको सुरक्षा हुनु तपाईँको जिम्मेवारीको कुरा पनि रहन्छ। तपाईँको रेस्टुरेन्टमा छ अथवा तपाईँ सँगै जानुभएको छ, कसरी उसलाई सुरक्षित घर पुऱ्याउने भन्ने कुरा पनि हुन्छ। र उसलाई एक्लै नछोड्ने। अब उसले भोमिट गर्न थालेको छ भने अथवा भोमिट गर्नलाई चाहिँ कहिले पनि प्रोत्साहन नगर्ने, ए भोमिट गर अनि सबै खाएको अर्को जति निस्किन्छ अनि कम हुन्छ भनेर त्यस्तो चाहिँ हुँदैन। भोमिट गर्दाखेरि के हुन्छ भने रक्सीले तपाईँको हाम्रो श्वास प्रश्वास नली र खाना जाने नलीको बिचमा एउटा ग्याग रिफ्लेक्स भन्ने हुन्छ। खाना कसरी हाम्रो श्वास प्रश्वासमा जाँदैन नि त सर्को पर्छ नि, त्यो एउटा अर्ग्यान अथवा त्यो रिफ्लेक्सलाई चाहिँ यसले इम्पेयर भन्नाले यसलाई चाहिँ अवरुद्ध गरिदिन्छ। त्यसले गर्दाखेरि तपाईँले बान्ता गर्नुभयो भने पनि तपाईँको बान्ता चाहिँ आफ्नै खाना चाहिँ नि त्यो नलीमा, श्वास प्रश्वासको नलीमा गएर सर्को परेर चोकिङ अथवा भएर मान्छे मर्न पनि सक्छ र बाँच्यो भने एसपिरेसन निमोनिया हुनसक्छ, अझ खतरा हुन सक्ने सम्भावना हुन्छ। भोमिट गर्न चाहिँ नदिने। अनि यदि उसले गरिरहेको छ भने एक्लै नछोड्ने, आफू त्यहाँ बसेर उसलाई के गरेर सहयोग मिल्छ त्यो चाहिँ सहयोगको लागि आग्रह चाहिँ गर्नुपर्छ। अनि आफूले के गर्न लागेको छु भनेर उसलाई एक्सप्लेन गर्ने। तपाईँले उसलाई यता हटाउन लानु भएको छ अथवा त्यतिकै उता जाऊँ जाऊँ भनेर धकेलेर होइन कि अहिले समय ठिक छैन, अहिले उता गएर बसौँ भनेर म तपाईँलाई समात्छु, हिँडेर जाऊँ है भनेर डोर्याएर त्यो आफूले के गर्न लागेको कुरा चाहिँ नि उहाँलाई एक्सप्लेन गरिदिनुपर्छ। अनि अर्को कुरा सुत्न उहाँलाई इन्करेज गर्नको लागि जहिले पनि साइडमा कोल्टो परेर सुत्नको लागि भन्नुपर्छ, किनभने यस कोल्टो परेर भमिट गर्यो भने पनि मुखबाट तलबाट बगेर जान्छ, छाडो परेर गर्दाखेरि चाहिँ सर्को पर्ने चान्स हुन्छ। त्यो साइडमा भयो भने यतापट्टि भमिट गर्यो भने पनि सर्को पर्ने चान्स चाहिँ कम हुन्छ। अब यी त भए के गर्ने भनेर, के चाहिँ नगर्ने भन्दाखेरि उनीहरूलाई बाँधेर नराख्ने, उनीहरूले चर्को स्वर बोल्यो भने आफू चर्को स्वर नबोल्ने, अनि झगडा नगर्ने, अनि उहाँहरूलाई कफी खान नदिने अथवा खाना अथवा अरू कुनै अरू मादक पदार्थ अथवा अरू औषधिहरू केही पनि नदिने। त्यतिखेर रक्सी खाएर कसैले धेरै खाएको छ, उसलाई त्यसको असरहरू परिरहेको छ भने कफी दियो भने के हुन्छ भने कफी स्टिमुलेन्ट भयो, उसलाई लट्ठ पारेको त हुन्छ तर त्यो स्टिमुलेन्ट होइन म सक्छु गाडी चलाएर जाने सक्छु भन्ने खालको, अथवा मान्छेहरूले के गर्छन् भने रक्सी पनि खान्छन् र कफी पनि खान्छन्, रक्सीको एफेक्ट यति धेरै भइसकेको हुन्छ कि त्यो मान्छेले पत्तै पाउँदैन, तर कफीले, क्याफिनले, चियाले, कफीमा भएको क्याफिनले चाहिँ नि मान्छेलाई अझै ए म सक्छु, म त्यतिकै म गर्न सक्छु भनेको जस्तो सेन्स दिन्छ र मान्छेहरूको एक्सिडेन्ट पर्ने चान्स धेरै हुन्छ अथवा नचाहिने कुराहरू गर्न सक्छन्। अनि कफीले अर्को डिहाइड्रेसन पनि गराउँछ, झन् अल्कोहलले पनि डिहाइड्रेसन, तपाईँको पानी सुकाउँछ जिउको होइन, अनि कफीले पनि झन् पानी सुकाइदिन्छ। भनेपछि त्यो कफीभन्दा अरू पानी दिँदा राम्रो, डिपेन्डिङ अन फेरि त्यो भोमिट गरिरहेछ भने चाहिँ दिनु हुँदैन, अनि फेरि सर्को पर्छ। अब त्यो बेलामा तपाईँको रक्सीको लागि जिउमा गएपछि निस्केर जानको लागि समय नै हो, यो गरेर चाँडै निक्लिन्छ, त्यो गरेर चाँडै निक्लिन्छ भन्दा पनि पानी खायो अथवा खानासँग खाएको छ र खाली पेटमा खाएको छ त्यसमा फरक पर्छ। खाली पेटमा खायो भने चाँडै लाग्ने र चाँडै पोइजनिङ हुने चान्स हुन्छ। अब खानासँग खायो भने एब्जर्प्सन डिले हुन्छ र अनि अर्को शरीरबाट चाहिँ मेटाबोलिजम भएर बाहिर निक्लिनको लागि टाइम लाग्छ। यो यतिले चाँडै हुन्छ भन्ने हुँदैन। अनि अब यो त भयो के गर्न नहुने कुराहरू। अब एक्लै चाहिँ नछोड्ने, अब सुतेर सकिन्छ सुत्न छोडिदिन्छु भनेर लाएर त्यतिकै सुतेरलाई मात्र लगाएर हुँदैन कि अब तपाईँले वार्निङ साइन भन्नाले अल्कोहल पोइजनिङ भएको छ कि भन्ने शङ्का पनि गर्नुपर्छ, किन कहिले ऊ कन्फ्युजन भयो, उसले आफ्नो उभिन सकेन, एकदम बिरामी जस्तो देखियो भने, उसको सास बन्द भयो भने, सास फेरिरहेको छ उता बिस्तारै एकदम स्लोली स्लोली सास फेरिरहेको छ, एक मिनटमा 8 चोटिभन्दा कम, 8 अथवा 8भन्दा कम गयो सास फेरिरहेको छ भने अथवा 10 सेकेन्डभन्दा बढी लामो ग्यापमा सास फेरिरहेको छ भने त्यो चाहिँ नै खतरा हो भनेर थाहा पाउनुपर्छ। यसमा चाहिँ नि सिजर पनि हुनसक्छ, छारे रोग जस्तो जिउ काम्ने र मुखबाट फिजा आउने, आँखा यताउता चलाउने खालकोहरू पनि हुनसक्छ, आची पिसाबहरू लिक हुने, त्यो एक्सिडेन्ट हुने पनि हुने चान्स हुन्छ। त्यो भयो भने चाहिँ यो अल्कोहल पोइजनिङ। अनि यसले अल्कोहल धेरै मात्रामा खायो भने चाहिँ मुटुको धड्कनलाई पनि तलबितल गरेर मान्छेहरू मर्न सक्ने चान्स हुन्छ। अनि उसको मुखमा ओठहरू अनि नाकको टुप्पोहरू औँलाहरू निलो हुँदै गएको छ भने त्यो भनेको के हो भने, त्यो लक्षण के हो भने तपाईँको सास एकदम कम फेरिरहनु भएको छ र यिनीहरूमा ब्लड सप्लाई, रक्त सञ्चार नभएको भनेर बुझिन्छ। अनि छाला छाम्दाखेरि चिसो भएको छ होइन, त्यो भयो भने पनि उसलाई अल्कोहलले त्यहाँ असर खतरा भइसकेको छ, यसलाई उपचार गर्न लानुपर्छ भनेर भन्ने चाहिँ नि सम्झिनुपर्छ। र अर्को होस हराउने, तपाईँले उठाउँदाखेरि बुझाउँदाखेरि बोलाउँदाखेरि नबिउजिने अथवा होस हरायो बेहोस भयो भने पनि, र एकदमै बिरामी देखिएको छ, भमिट गर्दा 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 उसले रोक्न सकेन भने डिहाइड्रेसन पनि हुन्छ, डिहाइड्रेसनले मान्छे मर्नु पनि सक्छ होइन। त्यो बेलामा चाहिँ हस्पिटल लाने, हस्पिटल लगेर के गर्छ त, के उनीहरूले चाँचो नि निको पार्छ त भन्ने गर्दाखेरि हस्पिटलमा चाहिँ नि उनीहरूको श्वास प्रश्वासलाई सपोर्ट गर्छ। अब चाँडै चाँडै ढिलो सास फेरेको छ अथवा अब कहिलेकाहीँ त इन्टुबेट पनि गर्नुपर्ने हुनसक्छ उनीहरूको सास रोकिएर, हामीले त्यस्तो धेरै पनि हेर्छौँ क्लिनिकल प्र्याक्टिसमा। कहिलेकाहीँ अब यति त्यो एस्पिरेसन निमोनिया भएर कम्प्लिकेसन भएकोहरू, यो सबै कुराको उपचारहरू हुन्छ। अनि डिहाइड्रेसन भएर उनीहरूको किडनी फेल हुने अथवा मल्टी अर्ग्यान सिस्टम पनि फेल हुने, त्यो विभिन्न भागलाई फरक पार्दछ। त्यो बेलामा सपोर्ट दिनुपर्छ एक्स्ट्रा। अब कहिलेकाहीँ रक्सी खाएको बेला मान्छेले लड्ने, चोटपटक लाग्ने अथवा टाउको ठोकिने, बेहोस हुने धेरै कुराहरू हुन सक्छन्। अब एक्सरे अथवा अरू इन्भेस्टिगेसनहरू गरेर कतै केही चोटपटक लागेको छ कि भन्ने कुराहरू पनि इन्भेस्टिगेसन गरेर त्यसरी हामीले ट्रिटमेन्ट दिन्छ। हस्पिटल लानु, सुरक्षा स्वास्थ्यकर्मीकोमा लाँदाखेरि सुरक्षित तरिकाले उनीहरूलाई त्योबाट निक्लिनको लागि उनीहरूले चाहिँ नि भोमिट गराउने अथवा केही दिएर छिटो छिटो अल्कोहल जाने भन्ने चाहिँ हुँदैन। तर यो सबै कम्प्लिकेसन मर्नबाट धेरै मान्छेहरू बच्छन्। तपाईँले यदि त्यस्तो कोही भेट्नु भएको छ, देख्नु भएको छ वरिपरि भने, हामी वरिपरिमा धेरै एक्सेप्टेबल छ अल्कोहल, धेरै मानिसले खपत गर्छन् र धेरै नै देखिराखेको हुन्छ। कोही बिन्ज ड्रिङ्किङ भन्नाले एकचोटिमै 2 घन्टामा यति धेरै खाने कि अथवा साथीभाइमा त्यो कम्पिटिसन गरेर पियर प्रेसरमा एकदम धेरै खाएर त्यसरी बान्ता गरेर आएको तपाईँहरूले देख्नुभएको पनि छ होला। अब यो भएको छ भने मान्छे धेरै मरिरहेका छन् वर्षौँ पछि, तपाईँले कसैको ज्यान बचाउन सक्नुहुनेछ। यसले चाहिँ नि तपाईँको स्वास्थ्यकर्मीको कुनै पनि सल्लाहलाई चाहिँ नि रिप्लेस गर्दैन। र तपाईँले यस्तो केही देख्नुभयो भने साथीभाइमा, र यो कसैलाई यस्तो ब्ल्याकआउट भएको बेलामा अथवा यसरी पोइजनिङ भएको सस्पेक्ट गर्नुभएको छ, तपाईँले विचार गर्नुभएको छ, यस्तो समस्यामा परेको छैन, उतिखेरै अब तैँले रक्सी छोड्नुपर्छ है भनेर चाहिँ उतिखेर केही सम्झना हुँदैन, त्यो कुरा गर्ने बेला पनि होइन। उसको पछि रक्सी भोलिपल्ट बिहान अथवा सोबर अप भएपछि ऊ मन फ्रेस माइन्डमा अब कुरा गर्ने हो भने चाहिँ यस्तो यस्तो भएको थियो, अब उपचार गर्ने हो कि भनेर चाहिँ नि कुरा निकाल्दा उसको प्रब्लम भएको भन्ने त बुझियो नि त। अब त्यो भनेपछि उसलाई सहयोग प्राप्त गर्नको लागि चाहिँ नि प्रोत्साहन गर्नु राम्रो हुन्छ। उसलाई प्रोत्साहन मात्रै होइन कि उसलाई ल के गर्न सकिन्छ त, जाउँ न त, यो पहिलाभन्दा त फरक भइरहेको छ, के भइरहेछ भनेर तपाईँले लान चाहिँ हेल्प गर्न सक्नुहुनेछ। हस्, आजलाई यति।